1। के भो आज छ टक्क कान्तिपुर नै चाञ्चल्य सुस्ताउँदो, सारा कालीगढी सुकेर यसको लावण्य अस्ताउँदो। के सिंगार पटारले रहित भई आयो उदासीनता, या जान्छे कि सती समस्त नगरी ली काखमा दीनता। यामै श्रावणको छ किन्तु अहिले बाधा परेको कुन, गोजाङ्ग्रो सरी हाँस्न थाल्छु कहिले शोकाश्रु झारी रुन। मान्छे छन् सब चुपचाप कसरी सातो उडेको छ कि, चौतर्फी जब शैल राजहरू छन् नैराश्य ढिक्का सरी। खोई कान्ति कता छ कान्तिपुरको हिस्सी छटा जगजगी, लागि लाज नुही नुही धरहरा कै लुक्न पो खोज्छ कि। सुनधारा पनि आज लौ विकल भई रोइरहेको छ कि, पानी होइन आँसुको भल यहाँ झारिरहेको छ कि। कस्तो भार गरौँ परेर दिलमा मान्छे उदासीन छ, के भो आज यहाँ स्वयं प्रकृति नै रोयो कि झैँ लाग्दछ। कस्तो साबिक थियो परन्तु अहिले यो हाल कस्तो भयो, ध्वासो टम्म दलेर कान्तिपुर नै बेतालको देखियो। खाएको सरी नुन कान्तिपुर यो झोक्रिरहेको किन, के भो भीषण पीर त्यो कुन पर्यो नैराश्य यस्तो किन। राम्रो औशुभको कुनै पनि यहाँ भेटिन्न केही लक्षण, चारैतर्फ समस्त कान्ति अहिले रोइरहेको किन। जम्का भेट छ बल्ल मित्र दुईटा गुम्सेर धेरै दिन, के भो आपस स्नेहको भल कुनै उर्लन्न छाती छुन। मानौ आज निषेध हिँड्न ममता नेपालको मार्गमा, यद्वा मानवता विरोध दिनको हो यो कुनै योजना। श्रद्धा भक्ति निमित्त आज छ ठुलो एकादशीको दिन, पूजा स्नान र पाठले मल धुने पारौं हिया पावन। श्रद्धार्थीहरू तीर्थ तीर्थहरूमा जान्छन् बिहानै उठी, के भो किन्तु विरक्त देख्छु सबता मानौ मलामी सरी। गर्दै धर्म र कर्ममा रत भई एकान्तमा गई बसी, पार्ने निर्मल चित्त नै छ सबको हो आज एकादशी। के भो के स्थिर चित्त नै नरहने आगो बलेको महा बस्ताको सरी आज देख्छु सबको कस्तो अवस्था यहाँ। साराको मनभित्र शान्ति नरही अहिले कता गो कता, कालो घोर अशान्तिको भलबगी डुब्दैछ सारा छटा। रुन्छन् बालक बालिकाहरू उसै आफै पिरोले सरी, त्यो अज्ञात अदृश्य हेतु कुन हो बुझ्नै नसक्ने पनि। पानी आज परेर झमझम यहाँ केही नहोस छ, धोई घाउ सफा गरेर उसमा को सान्त्वना छर्दछ। मानौ कष्ट अथाहको प्रकृतिले छर्केर पानी सुधा, उसको घाउ निको बनाउन भनी तम्सिरहेकी यहाँ। आई राजमतीहरू जलघडा बोकेर हिँड्छन् कति, चिप्लन्छन् तर भग्न आशक कुनै सौन्दर्य हिस्सी लुटी। जिउँदो पार्न निमित्त त्यो छिन कुनै कोर्दैन गाना किन, भावा बेग कतै ननिस्कन दिने हेक्का रह्यो छिनछिन। के को त्रास छ व्याप्त आज यसरी कस्तो नराम्रो घडी, उड्छन् कागर गिद्ध व्योम भरमा नाना कुशङ्का छरी। के बेसाइत सूचना दिन गयो आपत कुनै भीषण, लागेको छ कि खुल्न खुल्न अहिले बिच्छिदिई दर्शन। पर्दा आपत देशमाथि जसले रक्षा गरी सर्वदा, हाम्रो इज्जत शान राख्न चतुरा ती वृद्ध मन्त्री कथा। घोडा कटकट तापको पवनको सन्तान होला सरी, चढ्दै बाहिर निस्कँदैन किन ऊ विश्वास आशा छरी। निस्कन्नन् किन भीमसेन अहिले छैनन् कि यो देशमा, यो बेला उनलाई देख्न पनि त हुन्थ्यो अरे सान्त्वना।
जाडोको दिन घाम तुल्य उनको अस्तित्व हुन्थ्यो यहाँ, घुम्छन् लायक वीरको मुखमहा आपत्ति टार्ने छटा। यो निश्चेष्ट शरीरभित्र कसरी आँधी हुरी यत्तिको, केही हलचल छैन किन्तु मनमा विभत्स ज्वाला अहो। यो जाबो तन तीन हात यसको सेरो र फेरो न हो, ओगट्ने सब वेदना जगतको आलोक यो चेत हो।